हामीलाई बिग्रिने छुटै छैन सागर सर, कतैबाट पनि छैन। हामीलाई वरिपरिबाट सबैजना हामीका भोलिका पुस्ताको पनि हामीप्रति धेरै जिम्मेवार छ। हामीले उहाँहरूलाई हेरेर पनि काम गर्नुपर्ने छ, भोलिका पुस्तालाई रोक्नुपर्ने छ, भोलिका पुस्तालाई नै राजनीति सम्भव छ है, आउनुहोस् है, यहाँभित्र बसेर हामी यहीँभित्र लडाइँ गरौँ, यहीँभित्र यो फोहोरसँग लडौँ र हामी ती हाम्रो ठाउँबाट इमान्दारितापूर्वक काम गरौँ भनेर एउटा मेसेज दिइरहेका छौँ। चाहे मेयर साहब भन्नुहोस्, चाहे हामी भन्नुहोस्, अनि हामी कसरी चुक्न सक्छौँ भन्नुहोस् त? बरु नष्ट हुन्छु तर भ्रष्ट हुन्न।
अहिलेको मेयर सितिमिति तपाईँको कुनै पनि त्यहाँनिर सार्वजनिक ठाउँमा जानुहुन्न, उहाँ जान पनि जान अस्ति पनि भन्नुभयो यहाँ आएर तपाईँको होइन। अब मेरो सायद त्यहाँनिर यो 32 वटा मध्येमा पहिलोचोटि होला यसरी म आएको भन्दाखेरि मेयरलाई धेरै गाह्रो भयो तपाईँको। हामीले गाडीबाट निकालेर तपाईँको मनसम्म पुऱ्याउँदाखेरि उहाँप्रति त्यहाँनिर जनताले देखाएको माया, उहाँले त्यहाँनिर केही गर्न सक्नुहुन्छ भन्ने आश जनतामा देखेर जनता उहाँप्रति धेरै आशावान छन्।
सबैको आशीर्वाद रोएर दिनुभएको छ। तपाईँले अरबौँ रुपियाँ खर्च गरे पनि पाउनुहुन्न। गाउँ गाउँमा, बस्ती बस्तीमा, भूकम्पमा भन्नुहोस्, कोरोनामा भन्नुहोस्, नपुगेको बालाश्रम, नपुगेको वृद्धाश्रम कुनै काहीँ छैन, रोएर यसरी आशीर्वाद दिनुभएको छ। सागर सर सोध्नुहोस् तपाईँ एकचोटि बेलुका गएर, तपाईँले अरबौँ रुपियाँ दिनुभयो भने पनि त्यो माया तपाईँले पाउनुहुन्न। देश यति सुन्दर छ, हरेक कुरा छ, तर त्यही पनि हामी तपाईँको 10-20 हजारको लागि खाडी मुलुकमा गएर बेल्चा चलाउनु पर्ने अवस्था आएको छ। हामी पनि छौँ है राजनीतिमा, हामी अगाडि बढिरहेका छौँ है, तपाईँहरूको लागि केही गर्दैछौँ है, आश जगाउँदैछौँ है, आउनुहोस् राजनीतिमा, हातेमालो गरौँ।
तपाईँहरू जस्तो व्यक्तिलाई नै तपाईँको आरोप लगाएको छैन नि युट्युबर, तपाईँहरूलाई त पत्रकारै भन्दैन त यिनीहरूले।
बालेनका झोले भन्छ सर हाम्रो।
ल ल दुनियाँ चाहिँ त्यहाँदेखि कति तपाईँले अप्ठ्यारा सर पनि बस्नु भएको छ, त्यहाँदेखि यहाँ ठुला मिडिया भन्नेका त्यहाँदेखि हालत उसका मात्र न्युज आउँथे, उसका मात्र त्यहाँदेखि आउँथे। आज एउटा तल भुइँ मान्छेको समाचार आउनु भएको छ तपाईँहरूको कारणले गर्दाखेरि नि होइन। तपाईँले साराका चिज तपाईँको आवाज ल्याएर अगाडि त्यहाँदेखि राखिदिनु भएको छ, त्यो कारण के हो भने तपाईँहरूलाई त्यहाँदेखि अब त्यहाँदेखि राज्यले हेपेको हेर्नुहोस् त, मिल्ने हो र तपाईँहरूलाई गर्ने हो र कुनै मुद्दा लाग्दैन भने तपाईँहरूलाई पहिला लाएर थुन्थ्यो यिनीहरूले।
दर्शकवृन्द, केही दिन अघि एउटा सार्वजनिक कार्यक्रममा पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शुभेच्छुकहरूबाट घेरिए। राष्ट्रिय सञ्चारमा हेडलाइन बनेको यो विषय अझै सेलाएको छैन। जनताको आशा र भरोसा जितिरहेको महानगर र जनताको सेवामा हरदम खटिरहेका सांसद सुनिल केसी अझै अगाडि बढ्न प्रेरणा मिलेको बताइरहेका छन्।
जनताको माया, सपोर्ट, साथ, हामीप्रतिको विश्वास, हामीप्रतिको भरोसा, तपाईँहरू यसरी नै लाग्नुहोस् है भनेर धेरैजना बुवा आमाले, हिजो पनि धेरैजना बुवा आमा हुनुहुन्थ्यो, यसरी आशीर्वाद दिनुभयो हामीलाई। त्यसले गरेर नै आज हामी यहाँ उभिन सकेका छौँ। सबैको माया साथले गर्दाखेरि नै हामीलाई बिग्रिने छुटै छैन सागर सर, कतैबाट पनि छैन। हामीलाई वरिपरिबाट सबैजना हामीका भोलिका पुस्ताको पनि हामीप्रति धेरै जिम्मेवार छ। हामीले उहाँहरूलाई हेरेर पनि काम गर्नुपर्ने छ, भोलिका पुस्तालाई रोक्नुपर्ने छ, भोलिका पुस्तालाई नै राजनीति सम्भव छ है, आउनुहोस् है, यहाँभित्र बसेर हामी यहीँभित्र लडाइँ गरौँ, यहीँभित्र यो फोहोरसँग लडौँ र हामी ती हाम्रो ठाउँबाट इमान्दारितापूर्वक काम गरौँ भनेर एउटा मेसेज दिइरहेका छौँ। चाहे मेयर साहब भन्नुहोस्, चाहे हामी भन्नुहोस्, अनि हामी कसरी चुक्न सक्छौँ भन्नुहोस् त? सबैजना विगत 20-25 वर्षदेखिबाट समाजसेवा गरेर आयौँ, आफूले सकेको साथ, आफूले सहयोग, आफ्नो घाँस काटेर दिनदेखि गरिबलाई सेवा गर्दै आएको मानिस भनिसकेपछि त्यत्रो बुवा आमाको आशीर्वाद, माया, साथ पाएको मानिसले गलत कसरी गर्न सक्छ भन्नु त?
अब सोच्नुहोस् न, त्यही समाज, त्यही क्राउड चाहिँ तपाईँहरूले कुनै फिटिक्क केही गल्ती गरेर त्यही क्राउड फेरि उल्टो तपाईँहरूमाथि जाइ लाग्यो भने भन्ने एउटा सोचाइ, त्यो प्रेसर चाहिँ हुन्छ कि हुँदैन रहेछ?
तपाईँ होइन, त्यो जहिले पनि हामी सोचेर हिँडेका हुन्छौँ, जहिले पनि हामी त्यो कुरा विचार गरेर हिँडेका हुन्छौँ। हामी हरेक ठाउँमा उपस्थित हुँदाखेरि पहिला चारचोटि त्यो बारेमा गृह कार्य गरेका हुन्छौँ। हामीलाई हेर्नुहोस्, मैले अघि पनि भने, हामीलाई गलत गर्ने छुट छैन। हो, काम गर्दाखेरि सानातिना कमी कमजोरी हुन सक्लान्, मान्छे हौँ, भगवान् त होइन, हुन सक्लान्, तर सच्चाइहाल्छौँ, नजानेका कुरा सिकिहाल्छौँ। हामी घमण्डी पनि बन्दैनौँ, हामी इमान्दारितापूर्वक लाग्छौँ। मैले त भनेको छु, बरु नष्ट हुन्छु तर भ्रष्ट हुन्न। नष्ट हुन्छु, सकिन्छु, बरु केही गर्दिनँ। यो हेर्नुहोस्, विगत लामो समयदेखिबाट समाजसेवा गरेर आएको भएर सबैको साथ, सबैको माया, सबैको आशीर्वाद रोएर दिनुभएको छ। तपाईँले अरबौँ रुपियाँ खर्च गरे पनि पाउनुहुन्न। गाउँ गाउँमा, बस्ती बस्तीमा, भूकम्पमा भन्नुहोस्, कोरोनामा भन्नुहोस्, नपुगेको बालाश्रम, नपुगेको वृद्धाश्रम कुनै काहीँ छैन, रोएर यसरी आशीर्वाद दिनुभएको छ। सागर सर सोध्नुहोस् तपाईँ एकचोटि बेलुका गएर, तपाईँले अरबौँ रुपियाँ दिनुभयो भने पनि त्यो माया तपाईँले पाउनुहुन्न। त्यो माया पाएको मान्छे हो हामी, बुझ्नुभयो? त्यसैले गर्दाखेरि हेर्नुहोस् न, हिजो बिहानदेखिबाट कालो चिया र तपाईँको एउटा पप बिहान खाएर घरबाट निक्लेको मान्छे हिजो बेलुका राति गएर पानी खाएर सुतेर अहिले फिल्डमा आइसके। यो सपोर्ट होइन, यो जनताको माया होइन। अनि हामी कहाँनिर त्यो हामीले गल्ती गर्न खोजिरहेका छौँ? हामी त काम गरौँ, मिलौँ, सामाजिक काम सबै एकै ठाउँ हातेमालो गरौँ। यो हाम्रो देश हो, हामी 3 करोड नेपाली जनताको देश हो, सबै मिलौँ, हातेमालो गरौँ, यो देश बनाउने अभियानमा अगाडि बढाउन। अब भोलिका पुस्तालाई रोक्नु छ, यहाँ आमा अभिभावकलाई आशा जगाउनु छ। सबै अभिभावकका छोराछोरी सबै बाहिर छन्। देश यति सुन्दर छ, हरेक कुरा छ, तर त्यही पनि हामी तपाईँको 10-20 हजारको लागि खाडी मुलुकमा गएर बेल्चा चलाउनु पर्ने अवस्था आएको छ। हाम्रो यथावस्था यही होइन, जति जति भने आज हामी जुन ठाउँमा तिन कुनेमा बसेको छौँ, कार्यक्रम स्थल भएको ठाउँमा बसेका छौँ, यहाँबाट तपाईँको 3 मिनटमा तपाईँको त्यो एयरपोर्टको गेट पुगिन्छ। अहिले बिहानदेखिबाट लाइन लस्कर हुन्छ त्यहाँ। अनि त्यो चिजले हामीलाई के देखाउँछ?
ओके,
हो, त्यो भएर हामी पनि छौँ है राजनीतिमा, हामी अगाडि बढिरहेका छौँ है, तपाईँहरूको लागि केही गर्दैछौँ है, आश जगाउँदैछौँ है। आउनुहोस् राजनीतिमा, हातेमालो गरौँ, जसले गल्ती कमी कमजोरी गरेको छ तिनलाई त्यो पत्ता साफ गरौँ, तपाईँ हामी मिलौँ, यो देश हाम्रो। यिनका कारणले, गलत गरेका मानिसका कारणले गर्दाखेरि हामीले देश छोड्नु पर्ने, हाम्रो काख रित्तो हुनुपर्ने। हेर्नुहोस् त, भर्खर जन्मेका छोराछोरी बाआमा, वृद्ध बाआमा छोडेर तपाईँको त विदेश जानु परेको छ, बाकसमा लास भएर आएको छ सागर सर, यो शान्तिको कुरा हो। हो, त्यो हिसाबले गर्दाखेरि पनि हामी इमान्दारितापूर्वक खटिनुपर्छ, लाग्नुपर्छ, जति सकिन्छ त्यति देश र जनताको लागि दिनुपर्छ र आशा जगाउनुपर्छ भनेर राजनीतिमा आएका मानिसहरू हौँ हामी। त्यस हिसाबले गर्दाखेरि आउनुहोस्, हातेमालो गरौँ, राजनीति फोहोर होला, सफाइ गरौँ, हाम्रै देश हो, जसले गल्ती गरेको छ तिनलाई दण्डित पनि गरौँ, हातेमालो गरौँ, देश बनाउने अभियानमा एकजुट भएर अगाडि बढाउँ त सकिँदो रहेछ भनेर त देखियो नि।
पक्कै नै।
हो, त्यो हिसाबले गर्दाखेरि सबैजना मिलौँ, सबैजना एकजुट हौँ।
जुन समर्थकहरू देखियो यसलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ सर? के हो त्यो? स्टन्टले गर्दाखेरि कमाएका हुन् कि कामले गर्दाखेरि कमाएका हुन् कि के हो सर? हामी आफै आश्चर्यचकित छौँ क्या त्यो देखेर।
अनि स्टन्ट त यो अरू राजनीतिकहरूले लगाइदिएको एउटा पगरी जस्तो लाग्छ तपाईँको होइन। आज बालेन शाहलाई जनताले कुन रूपमा हेरेका छन् भनेको अब अरू राजनेताले काम गरेको शैली देख्दा उनीहरूले आफ्नो घर परिवारलाई कसरी कमाएर खुवाएर आफ्नो जान छोरछोरी पाल्न सकिन्छ भन्ने हिसाबले हिजोको पुराना शैलीले काम गरेका र अहिले आएका त तपाईँका त मेयरको शैलीले गर्दा कसरी हुन्छ मेरो देश बनाउनुपर्छ, मेरो महानगरपालिका बनाउनुपर्छ भनेरको जुन उनको चाहिँ छविले गर्दाखेरि चाहिँ जनताहरूले आँट भरोसा चाहिँ उनीप्रति राखेको कारणले गर्दाखेरि फेरि अब अहिलेको मेयर सितिमिति तपाईँको कुनै पनि चाहिँ सार्वजनिक ठाउँमा जानुहुन्न, उहाँ जान पनि जान अस्ति पनि भन्नुभयो यहाँ आएर तपाईँको होइन। अब मेरो सायद चाहिँ यो 32वटा मध्येमा पहिलोचोटि होला यसरी म आएको भन्दाखेरि मेयरलाई धेरै गाह्रो भयो तपाईँको। हामीले गाडीबाट निकालेर तपाईँको मनसम्म पुऱ्याउँदाखेरि उहाँप्रति चाहिँ जनताले देखाएको माया, उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ भन्ने आश जनतामा देखेर जनता उहाँप्रति धेरै आशावान छन्। त्यहाँमाथि फेरि जुन अब हामीलाई अहिले टेकेर बोलिरहेको जमिन तपाईँको यो 50औँ वर्षदेखि तपाईँको चाहिँ सरकारबाट चाहिँ अब अस्ति मेयरले तपाईँको यहाँका स्थानीय निकायका त लुटेकै सर त भयो नि तपाईँको।
लुटिएको भन्ने कुरा गर्नुभयो मेयर साहबले, लुटेको हो सर, यो लुटेकै हो सरकारबाट। ओहो।
ल लुटेको सर कसरी भयो भने यहाँ जिम्मेवार चाहिँ एउटा प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ गएर आफ्नो जिल्लामा त्यत्रा टावर बनाउन सक्छन् भने राजधानीमा को मुटुमा भएको ठाउँका चाहिँ जनताहरू पिल्सेका छन् भन्ने कुरो त थाहा हुँदैन तपाईँको। ल यसको कुनै पहल कसैले पनि गर्दैन भनेपछि यो लुटेको भनेर भन्दाखेरि तिनीहरूका चाहिँ अनुहारका चेहरा हेर्न लायकका थिए अस्ति तपाईँको।